नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी नवीन प्रविधिमा आधारित पोडवेका बारेमा कुराकानी गर्छौँ। बजेटले पनि काठमाडौं–हेटौडा नवीन प्रविधिमा आधारित पोडवेले जोड्ने घोषणा गरेको छ। जुन रोपवे सञ्चालन थियो त्यसको विकल्पका रूपमा पोडवेलाई अघि बढाउने घोषणा गरेको छ। तर यो नयाँ घोषणा होइन। चालु आर्थिक वर्षमा पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले पृथ्वी राजमार्गबाट गोर्खाका विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा पोडवेले जोड्ने घोषणा गर्नुभएको थियो। तर त्यो घोषणा केवल कागजमा मात्र सीमित भयो। काठमाडौं उपत्यका र लगायत देशका विभिन्न ठाउँमा पोडवे सेवा सञ्चालन गर्ने चर्चा पछिल्लो समय निकै चुलिएको छ। कोशी प्रदेशले आयोजना गरेको लगानी सम्मेलनमा त पोडवे निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने विषयमा सम्झौता नै भएको छ। लुम्बिनी र कर्णाली प्रदेशमा पनि यसको सम्भाव्यता अध्ययन र आवश्यक कामहरू अघि बढेको बताइएको छ। यी लगायत नेपालमा पोडवेको सम्भावना, सुरक्षा लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ पोडवेका उपाध्यक्ष नील भट्टराई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अब यो तपाईँहरूले पोडवेको बारेमा चर्चा गर्न थाले त निकै लामै समय भयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा काठमाडौं–हेटौडा जुन रोपवे सञ्चालन थियो अहिले बन्द छ, त्यसको विकल्पमा नवीन प्रविधिमा आधारित पोडवे सेवा सञ्चालन गर्ने भनेर घोषणा गरेको छ। यसलाई कसरी लिनुभएको छ?
होइन, यो एकदम सरकारले घोषणा गरेको त एकदम यसलाई सकारात्मक नै मान्नु पर्यो होइन। वैकल्पिक यातायातको माध्यममा जोड्ने भनेको त यो सकारात्मक नै हो होइन, विकास निर्माणसँग जोडिने कुराहरू भयो। तर बजेटले सम्बोधन गरेर भन्दा पनि यसलाई कार्यान्वयनको पाटोमा ल्याउनु पर्यो। जस्तो हजुरले अघि भनेको जस्तै, जस्तो गत वर्ष पनि भयो, हुन सकेन होइन, त्यो कार्यान्वयन हुन सकेन भनेपछि घोषणाले मात्रै त केही पनि हुँदैन होइन। विगत 4 वर्षदेखि झन्डै 5 वर्षदेखि चाहिँ म यो वैकल्पिक यातायातमा चाहिँ नेपाललाई चाहिँ एउटा स्थापित गर्नको लागि चाहिँ हिँडिराखेको छु होइन। अब यसमा चाहिँ जस्तो कुनै एउटा ठाउँमा भन्दा पनि यो चाहिँ समग्र देशैभरि चाहिँ यसको सञ्जालको आवश्यक छ। सम्भाव्य रहेको ठाउँहरूमा चाहिँ हामीले विभिन्न ठाउँमा हाम्रै तरिकाले अध्ययन पनि गऱ्यौँ। जस्तो हामीले सुर्खेतदेखि लिमीसम्मको लागि पनि हामीले एउटा अध्ययन गऱ्यौँ होइन।
हो, म त्यसमा आउँछु। अब बजेटले जुन काठमाडौं–हेटौडा रोपवेले पोडवेले जोड्ने भनिसकेपछि यहाँ मानिसमा चासो छ, चर्चा छ कि यो खासमा पोडवे भनेको के रहेछ, यसले कसरी सेवा दिन्छ भन्ने नै चासो छ।
अब
यस बारेमा पनि क्लियर गरिदिनुहोस् त पहिला।
यस्तो छ, हेर्नुहोस्, यो पोडवे चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्ने विभिन्न यातायातको प्रणालीहरू छन् संसारमा। जस्तो हामीले रेल, मेट्रो रेल, मोनोरेल होइन, म्याग्लेभ भन्छौँ होइन। अब त्यस्तै यो यातायात प्रणालीमा एउटा पडवे हो, तर यसको प्रिन्सिपल चाहिँ केसँग मिल्छ भन्दाखेरि रेलसँग मिल्छ। रेललाई हामीले के भन्छौँ भने यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात भन्छौँ। यो पनि यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। यो आर्टिफिसियल इन्टेलिजेन्स एआई विकास भएसँगै यो ड्राइभरलेस हुन्छ, यो सेन्ट्रल कम्प्युटरबाट कन्ट्रोल हुन्छ होइन, डेडिकेटेड ट्र्याकमा चल्छ। अब यसको फरक फरक क्षमतामा पनि यसलाई सञ्चालन गर्न सकिन्छ। यो चाहिँ आधुनिक युगको चाहिँ यो 21औँ शताब्दीमा विकसित भएको चाहिँ यो चाहिँ माइक्रो रेल प्रविधि हो। यसको चाहिँ प्रिन्सिपल रेल नै हो। रेलले जे काम गर्छ, अब जस्तो एउटा रेलले 2000 पेसेन्जर बोकेर हिँड्छ होइन। अब हामीले चाहिँ कसरी सोच्छौँ भने रेल त ठुलो हुन्छ, त्यसले धेरैजनालाई चाहिँ सेवा दिन्छ। अब सेवाको हिसाबले यसलाई हामीले रेलसँग तुलना गर्ने हो भने यो रेल बराबरै छ लगभग होइन। जस्तो चाहिँ एउटा रेलले चाहिँ 2000 पेसेन्जर बोक्छ भने एउटामा हाम्रो चाहिँ 40 जनाको एभरेजले चाहिँ हजुरको चाहिँ 50वटा पडले चाहिँ 2000 बोक्छ। यो सेपरेट सेपरेट। जस्तो हामीले रेल चलायौँ भने हाम्रो जस्तो कम जनसङ्ख्या भएको ठाउँमा बरु रेल फिजिबल नहुन सक्छ, किनभने बिहान छुट्यो भने रेल एकैचोटि बेलुका छुट्नुपर्छ, धेरै मान्छे एकैचोटि चढेपछि। अब यो त हाम्रो समय अनुसार आफ्नो एक एक घन्टामा चाहिँ मान्छे 40-45 जनाको एभरेजले 15-15 मिनटमा जान सकिने भनेपछि अहिले विकास गर्नुपर्ने किसिमको प्रणाली नै यही हो हाम्रो देशको लागि।
भनेको समाचारमा पढ्दै थिएँ भारतले पनि यसो बनाउने तयारी छ भनेर, तर यो संसारका विश्वका अन्य देशहरूमा यसको प्रयोग र उपयोग तपाईँ त यसमै अध्ययन गरिरहनु भएको छ, यो चाहिँ कस्तो छ?
यो यस्तो छ, अब यो 2021मा यो सर्टिफाइड भयो होइन, बेलारुस र चाहिँ दुबईमा चाहिँ सञ्चालन भयो होइन। अब बेलारुस भनेको संसारको अत्यन्त चिसो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो टेस्ट गरेर सर्टिफाई गर्नुभयो र दुबई चाहिँ संसारको सबैभन्दा गर्मी ठाउँमा पनि गर्नुभयो। भनेपछि यो सबै मौसममा चाहिँ सञ्चालन हुन सक्ने किसिमको चाहिँ प्रविधि भन्ने भइसकेपछि यसको सर्टिफिकेसन हेरेर जस्तो हाम्रो भूगोललाई हुन्छ हुँदैन भनेर हामीले प्रारम्भिक अध्ययन गरेर नै यसलाई अगाडि बढेको हो। जस्तो कसैले भनेको कुरालाई हामीले अन्तिम सत्य मान्ने भन्दा पनि यसको चाहिँ हाम्रो वैज्ञानिक अध्ययनबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराखेको छौँ।
भनेको नेपाल जस्तो मुलुकमा यो पोडवे उपयुक्त छ, सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कहिलेबाट लाग्यो र अहिलेसम्म तपाईँहरूले गरेको प्रगति चाहिँ के के हो यसका सवालमा?
यस्तो छ, 2021मा के अरे 2021 गरे 19मा हामीले कम्पनी दर्ता गऱ्यौँ। तर त्यो बेलामा म यो युनिस्की स्ट्रिङ टेक्नोलोजी भन्दा नि अर्को एउटा अमेरिकन प्रविधि लिएर आएर चाहिँ मैले काम गर्ने भनेर गरेँ। यो चाहिँ पडवे प्रणालीमै आधारित रहेको अमेरिकन टेक्नोलोजी, तर त्यो टेक्नोलोजी चाहिँ सर्टिफाइड काहीँ पनि नभएको, त्यो कन्सेप्टमा मात्रै भएको भन्ने मैले थाहा पाएँ। पाएपछि चाहिँ अब त्यो चिज नेपालमा अब हामीले सर्टिफिकेसन नभएको चिज ल्याउने भएन। तर मलाई कन्सेप्टमा चाहिँ एउटा के क्रिएट गरिदियो भने त्यो टेक्नोलोजीले चाहिँ यस्तो किसिमको यातायात प्रणालीबाट चाहिँ हामीले विकास गर्न सक्छौँ है, जसले चाहिँ हामीले रेल विकास गर्न सकेनौँ अहिलेसम्म भनेपछि संसारमा मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ 5वटा त्यस्तो प्रणाली भेटेँ। 5वटामा चाहिँ सबभन्दा सर्टिफाइड र चाहिँ एकदम प्रुभन भएको चाहिँ युनिस्की भएपछि अनि हामीले युनिस्कीसँग चाहिँ खास कुरा गरेर चाहिँ यसलाई अगाडि बढाएको।
भनेको अहिलेसम्म तपाईँहरूले यो अवधिमा काठमाडौँ, अहिले सरले भन्नुभयो सुर्खेतमातिर पनि यो कहाँ कहाँ चाहिँ सम्भाव्यता अध्ययन भएको छ, यसको चाहिँ कस्तो भौगोलिक बनोट उपयोग के हुनुपर्ने हो, त्यसको सम्भाव्यता चाहिँ कहाँ के के गर्नु भएको छ?
यसको अब हाम्रो लगभग हामीले एभरेस्ट बेस क्याम्पको पनि ओखलढुङ्गाको चाहिँ हजुरको चाहिँ पातालेबाट कोङ्गे हिलसम्म चाहिँ त्यहाँ हामीले 42 किलोमिटर त्यो पनि अध्ययन गरेको छौँ एभरेस्ट बेस क्याम्प तलसम्मको लागि होइन। अब हामीले चाहिँ जस्तो काठमाडौँ उपत्यकामा 100 किलोमिटर अध्ययन गरेको छौँ, लुम्बिनी विकास कोषभित्र त्यहाँ 6 किलोमिटर अध्ययन गरेको छौँ। त्यहाँ त एग्रिमेन्ट मात्रै नगरिदिएर चाहिँ हामीलाई चिठी डिपिआर गर्नु भनेर चिठी दिनुभयो, तर एग्रिमेन्ट नगरिदिएको कारणले त्यहाँ हामीले काम गर्न सकेनौँ। त्यहाँ चाहिँ वर्ल्ड हेरिटेज साइट युनेस्कोले चाहिँ ग्रे लिस्टमा राखेर सबै आयोजनाहरू चाहिँ केही समयको लागि रोक्ने भनेको भएर त्यो सबै आयोजनामा यो भएर त्यहाँ पनि हामी अगाडि बढ्न सकेनौँ होइन। अब हामीले बनाउनको लागि कुनै एउटा उपयुक्त ठाउँमा दिएर सरकारले चाहिँ हामीलाई स्पष्ट रूपमा चाहिँ काहीँ पोलिसी हिसाबले चाहिँ डिस्टर्ब नहुने भयो भने हामी हाम्रै लगानी लिएर आएर एक ठाउँमा बनाएर चाहिँ यो एउटा स्थापित गर्न हामीले कोशीमा चाहिँ अहिले हजुरले भन्नुभयो 7 किलोमिटर, त्यो हाम्रो प्राइभेट लगानीमा गर्ने, त्यो सरकारले राइट अफ वे मात्रै दिने हो।
नमुना देखाउन सकियो। जुन वैशाखमा गएको लगानी सम्मेलनमा सम्झौता गर्नुभएको थियो,
एक्ज्याक्टली हो, त्यो हामीले प्राइभेटमा गर्ने हो। हाम्रो अहिले अध्ययन भइरहेको छ डिपिआरको चाहिँ, हाम्रो त्यहाँ विदेशी अस्ति विज्ञहरू पनि आएर उहाँहरूले चाहिँ यहाँको चाहिँ पोइन्टहरू लिएर उहाँहरूले चाहिँ त्यसको डिजाइनहरूको लागि तयारी गर्दै हुनुहुन्छ होइन। हाम्रो कोशीमा हामी आफै गर्छौँ।
अनि भनेको त्यो कोशीको चाहिँ कुन क्षेत्रदेखि कुन क्षेत्र जोड्ने हो यसको?
यो रानी भन्सारदेखि चाहिँ विराटनगर बस पार्कसम्म हो, अहिले चाहिँ 7 किलोमिटर होइन। तर यसलाई चाहिँ हामीले फेज वाइज चाहिँ धरानसम्मै लाने भनेर चाहिँ एउटा चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यो बाटोको मिडियनमा जहाँ गाडी गुड्छ त्यसैको माथि त्यो डिभाइडरको बिचमा पोल गाडेर अनि स्टेसन चाहिँ आकाशे पुलको जस्तो हुन्छ, त्यसरी चाहिँ हामीले गर्ने भनेर त्यहाँ सुरु गरिसकेको छौँ होइन। त्योभन्दा बाहेक चाहिँ जस्तो हाम्रो जस्तो भौगोलिक विकटता जसले आजसम्म रेलहरू विकास गर्न सकेन त्यो देशको लागि नै चाहिने हो। आज हेर्नु त हाम्रो चाहिँ सडक दुर्घटना हेर्नु कहाली लाग्दो छ होइन। 8,500 मान्छे चाहिँ वार्षिक सडक दुर्घटनाबाट ज्यान गइराखेको छ। त्यो भनेको चाहिँ हरेक 2 वर्षमा चाहिँ एउटा जनयुद्ध बराबर क्षति हामीले चाहिँ भोगिराखेको छौँ सडक यात्रा गरेकै कारणले होइन। भनेपछि यस्तो चिजलाई चाहिँ वैकल्पिक यातायातले सम्बोधन गर्नुपर्छ। भारतमा सडक यातायात पनि छ, रेल पनि छ। भनेपछि यो यस्तै सञ्जाल चाहियो भन्ने उद्देश्यले चाहिँ खास म लागेको हो।
भनेको यो आजका दिनमा सार्वजनिक यातायात नेपालका लागि एउटा टाउको दुखाइको विषय भनेको छ। यसको व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने विषय, साँगुरिँदो सडक, बढ्दो सवारी चापले अस्तव्यस्त अवस्था भनेको पोडवे चाहिँ आजको दिनमा यसरी बुझ्दा हुन्छ, सार्वजनिक सवारी साधनको विकल्पको रूपमा पोडवे।
हजुर हजुर, एक्ज्याक्टली त्यही नै हो। यो चाहिँ हामीले कुनै 700-800 भाडा उठाएर स्पेसल पर्पोजको लागि बनाउने भन्दा पनि फेयर फर्मुला, सुलभ भाडा दर होइन। आज हामीले चाहिँ बाटोमा चाहिँ बसले गुडाएर 5 रुपियाँ किलोमिटरले चाहिँ ट्राभल गराइरहेछ, तर त्यो राज्यले चाहिँ अरबौँ खर्च गरेको बाटोमा चाहिँ गुडेको बसले गुडाउने हो कि। हामी प्राइभेट लगानी लिएर आएर चाहिँ 10 रुपियाँ किलोमिटरले चाहिँ हामीले चाहिँ यसलाई ट्राभल गराउन सक्छौँ। अझ त्योभन्दा कममा सरकारले भिजिएफ, भायबल ग्याप फन्डिङ, बिजुलीमा सब्सिडी, यो त एउटा सरकारले चाहिँ जस्तो सार्वजनिक यातायातलाई चाहिँ एउटा समग्र एउटा चाहिँ यो विकासको चाहिँ एउटा आधारको रूपमा चाहिँ नलगिकन चाहिँ सार्वजनिक यातायात विकसित नभइकन चाहिँ देश समृद्ध हुँदैन। सार्वजनिक यातायातको सञ्जाल बिना चाहिँ दिगो स्थिर भरपर्दो सबैको पहुँच कि सार्वजनिक यातायातको सञ्जाल बिना देश विकसित गर्छु भनेको चाहिँ पानी बिना माछा पालन गर्छु भनेर चाहिँ भन्नु सो सरह हो कि, यति चाहिँ बुझ्नु पर्यो।
आजको चर्चा छ नि, मेट्रो मोनोको चर्चा छ काठमाडौँ उपत्यकामा पनि, तर यो पोडवेको त खासै चर्चा छैन। विकसित देशहरूले पनि यसलाई उपयोग नगरिसकेको र यसको सुरक्षाका बारेमा पनि भरपुर परीक्षण नभइसकेको कारणले पनि हो कि के हो यो?
यस्तो छ हेर्नु, अब मेट्रो रेल मोनोरेल हाम्रो 2012मा अध्ययन भयो, अहिलेसम्म हामीले बनाउन सकेनौँ। आज 2025 25 भइसक्यो, 13 वर्ष होइन, अध्ययन भएको चिज होइन। अब राज्यसँग पैसा छ, सुविधा हुँदाखेरि त हरेक नेपालीलाई चाहिँ एक एकवटा हेलिकप्टर, एउटा हेलिप्याड बनाइदिँदा पनि भयो आफ्नो क्षमताले भ्याएसम्म होइन। होइन भने आफ्नो क्षमता के छ त्यो हेर्नु पर्यो नि त। अब चाइनाले भारतले यो गर्यो भनेर उदाहरण भन्दा पनि हाम्रो भूगोल सुहाउँदो, हाम्रो क्रय शक्तिले प्राइभेट सेक्टरले लगानी गरेर मुनाफा गर्ने, रेल आज प्राइभेट सेक्टरले लिएर आएर बनाएर बनाउँदाखेरि त धेरै राम्रो नि। प्राइभेट लगानी रेलमा आउँदैन किनभने अपरेसन र मेन्टेनेन्स नै धान्न गाह्रो हुन्छ।
हो।
भनेपछि बनाउन पनि समय धेरै लाग्यो, जग्गा प्राप्तिको समस्या छ। भनेपछि त अब हामीलाई त समाधान चाहिएको छ नि। भोलि तपाईँ हामी नभएपछि यो राज्य चाहिँ सुनै सुनको भए पनि तपाईँ हामीलाई केही अर्थ छैन कि। समृद्धि हाम्रै पालामा हुनुपर्छ, तपाईँ हामी जस्तै युवाले नै यसको नेतृत्व गर्नुपर्छ। राजनीति गर्नेलाई राजनीति गर्न दिनुपर्छ, तर हामीले एउटा इमान्दार प्रयास राखेर चाहिँ जनताको लगानी सुरक्षित गरेर चाहिँ एउटा दिगो यातायातमा चाहिँ जनताको पैसा पनि लगानी गरौँ र दिगो यातायातको समाधान गरौँ भन्ने मेरो उद्देश्य हो, मेरो भावना त्यो हो। म निल भट्टराईले सुरु गरे पनि कोही न कोहीले सुरु गर्नु पर्थ्यो, म कोही न कोहीमा भएको हो कि। यो चिज त हाम्रो देशको लागि त एकदमै अपरिहार्य छ।
तर कतिपयले भन्छन् कि छिमेकी मुलुकले नै यदि यो सुरक्षित थियो, सार्वजनिक यातायातको विकल्प बन्न सक्थ्यो भनेदेखि त उनीहरूले एडप्ट गरिसक्थे नि, पहिले नै गरेका छैनन्, त्यस कारणले यो सुरक्षाका कारणले पनि यो फेक हो भनेर त सामाजिक सञ्जालमा आइरहेछन्।
हेत्तेरी, अब उहाँहरूले अब कसरी कहाँबाट बुझ्नुभयो थाहा छैन। भारतको सडक यातायात मन्त्री नितिन गडकरी उहाँ चाहिँ दुईचोटि आफै दुबई गएर आफै गएर चढेर यात्रा गरेर यो प्रविधि ठिक छ भनेर उहाँले चाहिँ जस्तो दिल्लीमा चाहिँ यो पल्युसन हटाउनको लागि चाहिँ तपाईँसँग के छ आइडिया भन्दाखेरि चाहिँ यो हावामा चाहिँ यो स्काई बस चाहिँ यो चलाउनु पर्छ, यो पोडवे प्रणाली भनेर उहाँले चाहिँ त्यो सुप्रिम कोर्टलाई दिनुभएको त्यो वक्तव्यहरू छ, म त्यो हजुरलाई सेयर गरिदिन सक्छु।
पोडे चलाउनुपर्छ।
बेङ्गलोर सरकारले चाहिँ त्यहाँ एउटा निकुञ्जमा चाहिँ उहाँहरूले नै टेन्डर गरेर सरकारी बजेटमा चाहिँ त्यहाँ एउटा चाहिँ सानो 1 किलोमिटर जस्तो चाहिँ एउटा ट्र्याक उहाँहरूले चाहिँ एउटा बनाउँदै हुनुहुन्छ सरकारी लगानीमा होइन। यो 2021मा विकसित भयो। यो कुनै प्रविधि होइन कि कार्टुनमा प्याक गरेर सबै देशमा गरौँ भनेर, यो त कुनै पनि देशमा जानको लागि नीति चाहियो, नियम चाहियो। सिङ्गापुरले हजुरको मेट्रो रेल विकसित गर्नको लागि चाहिँ हजुरको 1979मा चाहिँ सुरु गरेर चाहिँ हजुरको त्यसको 10 वर्षपछि चाहिँ मेट्रो रेल चाहिँ सुरु गरेको छ कि सिङ्गापुरले। भनेपछि त्यो टाइम त लाग्छ, दिगो यातायात बनाउनलाई नीति चाहियो, नियम चाहियो, पोलिसी चाहियो। हामी आफै 4.5 वर्ष 5 वर्षदेखि सङ्घर्ष गरेको छौँ भनेपछि त सबै चिजको त प्रक्रिया त हुनु पर्यो नि त। प्रक्रिया नपुगिकन त केही पनि हुँदैन होइन। कुनै पनि चिज चाहिँ हामीले भनेकै जसरी त ठ्याक्कै त कहाँ हुन्छ त नि।
भनेको यो काठमाडौँ उपत्यकामा तपाईँले भन्नुभयो सार्वजनिक यातायात सबैभन्दा टाउको दुखाइको विषय काहीँ छ भने काठमाडौँ उपत्यकामै छ। यसको व्यवस्थापनको सवालमा यो काठमाडौँमा चाहिँ यो विकल्प बन्न सक्छ, यहाँ यहाँ बनाउन सकिन्छ भनेर स्थानीय तह, सङ्घ, प्रदेशसँग तपाईँहरूले सहकार्य गर्नु भएको छैन?
केलाई नगरौँ, काठमाडौँ उपत्यकाको 13वटा पालिकाले हामीलाई यो प्रविधि चाहियो भनेर चाहिँ माइनट गरेर अधिकार सम्पन्न बागमती मार्फतबाट चाहिँ पत्र चाहिँ सहरी मन्त्रालयलाई बुझाएको छ। 16औं राष्ट्रिय योजनामा चाहिँ पोडवेलाई चाहिँ वैकल्पिक सार्वजनिक यातायातको माध्यममा चाहिँ लिएर जान सकिन्छ भनेर चाहिँ एड्रेस भइसकेको छ। नेपाल सरकारको विभिन्न पदाधिकारीहरू चाहिँ दुबई गएर चाहिँ यसलाई चाहिँ हेरेर चढेर बुझेर आइसक्नु भएको छ। जस्तो मैले भनेको कुरालाई अन्तिम सत्य मान्नु परेन कि ठिक छ, देश विकास गर्ने दायित्व मेरो पनि होइन, रेलबाट मेट्रो रेलबाट सबैले आफ्नो ठाउँबाट सकिन्छ भने गरौँ होइन, होइन भने आएको राम्रो चिजलाई चाहिँ सहयोग गरौँ। अहिलेसम्म बनेकै छैन, विकसित भएकै छैन, लाखौँ पाइलाको गन्तव्य पनि एक पाइलाबाट सुरु गर्ने हामी आफै एउटा प्रमाणित गर्छौँ भनेर भनिराखेको छौँ होइन। अब विकास त गर्नलाई त एउटा बाटोको ढोका त खोल्नु पर्यो नि त। अब हामी विकास पनि ढिलो गर्ने, प्रविधि पनि पुरानो अपनाउने, यो चाहिँ हुँदैन, किनभने त्यो डबल पछि पर्छौँ हामी। आज दुबई किन विकसित छ भने अत्याधुनिक प्रविधि विकसित चाहिँ उनीहरूले चाहिँ एडप्ट गरेर। जापान चाहिँ जति बेला विकसित थियो दोस्रो विश्वयुद्धपछि, त्यो बेलामा जापानले पनि चाहिँ सबैभन्दा पहिला चाहिँ धेरै चाहिँ नयाँ टेक्नोलोजी चाहिँ एडप्ट गरेको हो। सिङ्गापुर जति बेला विकसित भयो त्यो बेलाको चाहिँ जे जे लेटेस्ट टेक्नोलोजी थियो त्यो प्रयोग गरेर विकसित भएको हो। राज्य विकसित हुने त लेटेस्ट टेक्नोलोजीबाट हो। यो प्रमाणित भएर वैज्ञानिक मापदण्ड चाहिँ सबै भएर चाहिँ 40 वर्षको अध्ययन अनुसन्धान भएर युरोपियन र अमेरिकन सेफ्टी सर्टिफिकेसन भइसकेको छ। टियुबीले सर्टिफिकेसन गरेको छ। टियुबी भनेको जसले bullet rail, metro rail certify गर्छ, त्यो संस्थाले चाहिँ यो सर्टिफिकेसन गरेको छ। भनेपछि चाहिँ त्यो चिजलाई चाहिँ हामीले आधार मानेर नै यसलाई अगाडि बढाउने हो के। जस्तो यो चाहिँ एकैचोटि हिजो विकसित भएर केही सर्टिफिकेसन बिना आज हामीले नेपालमा हाल्न लाग्यो होइन, दुईवटा देशमा सफल परीक्षणपछि चाहिँ हामीले नेपालमा सुरु गर्न लाग्यो हो। प्यारलली अरू देशले चाहिँ जसरी विकास गरिरहेछन् हामीले पनि त्यसै गरी प्यारलली नै विकास गर्न खोजेको हो कि आधुनिक टेक्नोलोजीमा हामीले चाहिँ यसरी बुझ्नु पर्यो
यो कोभिडको टाइमतिर हो क्यारे जस्तो लाग्छ, गोकर्णेश्वर नगरपालिकामा पनि यो जोड्ने विषयमा छलफल भएको थियो।
हो नि। हामीले मध्ये कोभिडमा पनि विज्ञहरू लिएर आएर काठमाडौँको साँगुरो गल्लीहरूमा चाहिँ यो सम्भव छ कि छैन भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ होइन। हाम्रो आफ्नै लगानीमा चाहिँ किनभने भोलिको दिनमा चाहिँ योजना चाहिँ लिएर आउने, भोलि विविध कारणले चाहिँ यो चाहिँ असफल हुने, मेट्रो रेल मोनोरेल जस्तै योजना भइदिने होइन, कुरामा मात्रै सीमित होइन। हामी त प्रक्रियामा एउटा प्राइभेट सेक्टर इनिसिएसन लिएर सार्वजनिक यातायात विकसित गर्छु भनेर हिँडेको सायद यो नेपालमा पहिलोचोटि होला यसरी होइन। लगानी पनि हामी आफै भित्र्याउँछौँ, किनभने आज लगानीको पनि समस्या छैन के।
यो खासमा कति दूरीका लागि, कति समयका लागि चाहिँ, कुन क्षेत्रका लागि चाहिँ यो उपयुक्त हुने हो? किनकि हामी त दूरी पूर्व पश्चिम आजको दिनमा पूर्व पश्चिम रेलदेखि काठमाडौँ केरुङ रेलसम्मका चर्चा चलिराखेका छन्, ती क्षेत्रमा पनि यो विकल्पको रूपमा बढाउन सक्छ?
हेर्नुहोस्, यसको स्पिड कति छ भन्ने कुराले त्यो चिज म हजुरलाई ठ्याक्कै हजुरले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। यसको स्पिड भनेको 150 किलोमिटर पर आवर हो।
हो।
भनेपछि 150 किलोमिटर पर आवर भनेको त यो लङ डिस्टेन्सको लागि नै हो भन्ने त हामीले स्वत एउटा अनुमान पनि गर्न सकिन्छ कि बेसिक थ्योरीले होइन। अब यसको चाहिँ जस्तो फरक फरक ट्र्याकको क्षमता छ, एउटा चाहिँ हाम्रो 500 किलोमिटर पर आवरको ट्र्याक पनि त्यो चाहिँ एउटा उहाँहरूले चाहिँ बेलारुसमा बनाउनु भएको छ। त्यो 35 किलोमिटर ट्र्याक चाहिन्छ स्पिड एचिभ गर्नको लागि, त्यो चाहिँ 35 किलोमिटर नभएर चाहिँ त्यसको स्पिड चाहिँ एचिभ भएको छैन, तर उहाँहरूले चाहिँ इन्डोर चाहिँ त्यसलाई प्रुभ गरेर चाहिँ त्यो एउटा ट्र्याक सञ्चालनमा छ।
हो।
भनेपछि हामीले मेची महाकाली चाहिँ 500 किलोमिटरको ट्र्याक हाल्यौँ भने त दिल्लीको मान्छे दार्जिलिङ नेपाल हुँदै जान्छ। हाम्रो त्यत्रो ठुलो जनसङ्ख्या खुल्ला सिमाना रहेको भारत छ भने सम्पूर्ण भारतीयहरू चाहिँ नेपालको बाटो हुँदै जाँदा त्यो उहाँहरूले चढेको आवत जावत गरेको पैसा त सबै नेपालमा रह्यो नि त, नेपाली जनताको सम्पत्ति भयो नि त। हामीले स्मार्ट तरिकाले सोच्नु पर्यो। हामीले चाहिँ यी छेउको कुरा नदेख्ने भन्दा पनि ठुलो अहिले विश्व यति धेरै विकसित भइसकेको छ, यति अगाडि बढेको छ कि हामी त्यो विश्वसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि 4 गुणा बेसी स्पिड लिनुपर्ने छ, तर हामी अझ कछुवाको गतिमा छौँ कि होइन।
भनेको यो आजको दिनमा बनाउने जुन चर्चा छ, ढिलै भए पनि सरकारले हेटौँडा काठमाडौँ जोड्ने भनेको छ, त्यो 41 किलोमिटर जस्तो लाग्छ, त्यो 42 किलोमिटर, त्यो किलोमिटर त्यतिलाई जोड्न लागि चाहिँ अब यो निर्माण लागत सबैभन्दा महत्त्वपूर्ण कुरा भने त लगानी नै हो।
42 किलोमिटर हो।
यसको लगानी चाहिँ कति हुन्छ, के हुने हो?
हेर्नुहोस्, लगानी भनेको कुनै पनि योजनाको चाहिँ लगानी त्यसको चाहिँ प्रविधि अनुसार हुने कुरा हो होइन। अब हाम्रो यो पोडवेमा चाहिँ जस्तो हामीले सामान्यतया त्यहाँनिर चाहिँ 50देखि चाहिँ 60 करोड रुपियाँ चाहिँ पर किलोमिटरमा यो तयार हुन्छ होइन। हाम्रो चाहिँ यो ट्र्याकहरू सबै यो सिस्टम होल होइन।
हो।
अब अझ त्यसको चाहिँ डिटेल एक्ज्याक्ट कस्ट कति लाग्ने भनेर अध्ययनले देखाउँछ होइन। कतिपय ठाउँमा चाहिँ हामीले स्टेसनहरू कस्तो बनाउँछौँ त्यसले पनि कस्ट बढ्छ होइन। अब सामान्यतया मैले चाहिँ यो सिस्टमको कुरा गर्दाखेरि 50देखि 60 करोड त्यो डलर तलमाथि हुन्छ होइन। हाम्रो 20 फिट 40 फिटको चाहिँ कन्टेनर पनि बोक्नुपर्ने भावनाले त्यसको फाउन्डेसन बेसहरू ठुलो राख्नुपर्ने हुन्छ होइन।
हो।
पहाडी क्षेत्रमा निर्माण गर्नुपर्ने हुन्छ। तर म हजुरलाई यति के भन्छु भनेदेखि अहिले भइरहेको जति पनि यातायात प्रणाली छ, रेल, मेट्रो रेल, मोनोरेल जति पनि छ नि, यीभन्दा चाहिँ एकदमै सस्तो हो। केबुल कारभन्दा पनि इभन 50% सस्तोमा चाहिँ यसलाई निर्माण गर्न सकिन्छ,
ए भनेको सरकारले भनिरहेको काठमाडौँमा चर्चा चलिरहेको मोनोरेल सरकारले बनाउने पूर्व पश्चिमदेखि केरुङ काठमाडौँ बनाउनु भनेको रेल, त्योभन्दा इभन केबल कार भन्दा पनि यो प्रविधि सस्तो छ।
सस्तो छ।
के के आधारले?
यो त अब यस्तो छ, यो प्रविधि भनेको चाहिँ भर्खरै विकसित भएको प्रविधि हो होइन। अब यसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हामीले लोजिकल्ली हेर्नुपर्छ। दुईवटा पोलको दूरी चाहिँ यसलाई 2 किलोमिटरसम्म राख्न मिल्छ, जसले गर्दा निर्माण अवधि पनि छोटो, 2 किलोमिटर होइन, जसले गर्दा निर्माण अवधि पनि छोटो भयो, लागत पनि कम भयो होइन।
2 किलोमिटर।
अनि त्योभन्दा अर्को चाहिँ भनेको यसमा बिजुली ऊर्जा खपत नै कम छ होइन। यो चाहिँ रेलको कम्प्याक्ट र कम्पोजिट भर्जन हो होइन। पहिले पहिले चाहिँ मोबाइल फोनहरू पनि 1.5 किलोको आउँथ्यो भने अहिले सामान्य स्मार्टफोनहरू आउँछ। भनेपछि त्यो त्यति बेलाको 1.5 किलोको फोनले गर्ने भन्दा बेसी एउटा सानो स्मार्टफोनले गर्छ नि। एक्ज्याक्टली यो पनि रेलको चाहिँ कम्प्याक्ट र कम्पोजिट भर्जन हो कि। त्यो भएको हुनाले यसले रेलले गर्ने काम गर्छ, जसले यसले चाहिँ माल सामान पनि बोक्छ, यसले 20 फिट 40 फिटको कन्टेनर पनि क्यारी गर्छ,
ए भनेको सार्वजनिक यातायातको विकल्प मात्रै होइन, ढुवानीका लागि ठुला सवारी साधनको पनि यो विकल्प हो।
ढुवानीको लागि पनि विकल्प हो एक्ज्याक्टली। अब त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ काहीँ ढुङ्गा गिटी माटो बालुवाहरू ल्याउनु पर्ने छ भने त्यसको लागि क्लोज पड हुन्छ। यसले चाहिँ के हो भने लोड बियरिङ क्यापेसिटी यसको चाहिँ 50 टन हुन्छ दुईवटा पोलको बिचमा होइन। त्यो 50 टनसम्मको जे जे लोड दिएर हामीले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ कि हाम्रो ठाउँ र आवश्यकता अनुसार। अब कतिपय ठाउँमा हाम्रो लोकल उत्पादन हुन्छ होइन, बजारसम्म जोड्नुपर्ने हुन्छ, कतिपय चिज औद्योगिक उत्पादन हुन्छ, उद्योगसम्म जोड्नुपर्ने हुन्छ। यो चाहिँ रेलले गर्ने सोसर नै काम गर्छ। यसले यात्रु तथा माल सामान दुवै प्रयोजनमा हुन्छ। फेरि त्यो चाहिँ बिजुलीमा हुने बित्तिकै हाम्रै उत्पादन रहेको बिजुली जुन डिजेल पेट्रोलको हाम्रो चाहिँ ठुलो पैसा चाहिँ बाहिर जाने, त्यो दीर्घकालीन असर त त्यो त अझ त्यसको मूल्याङ्कन त अझ बाँकी नै छ।
खरबौँ पैसा।
भनेपछि यो सडक दुर्घटना भएन होइन। अब अहिले बाढी पहिरोको हाम्रो यत्रो जोखिम छ होइन। अब पोहोर साल चाहिँ 48वटा राजमार्ग चाहिँ बन्द भयो। अहिले विद्युत प्राधिकरणले चाहिँ हाइड्रो लाई भन्दा पनि अब अरू अरू चिजलाई चाहिँ वैकल्पिक ऊर्जालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ अहिले सोलर विन्ड इनर्जीमा गएको छ। भनेपछि हामीले विकास पुनर्निर्माणमा पनि बाटोको एउटा विकल्प खोज्नु परेन त। जस्तो बाटो बन्द भयो भने के गर्ने त, तपाईँ कसरी गन्तव्यमा पुग्ने? भारतमा हेर्नुहोस् रेलका सञ्जाल छ, चाइनामा हेर्नुहोस् रेलको सञ्जाल छ, सिङ्गापुर सानो देश त्यहाँ पनि रेलको सञ्जाल छ, रसियामा हेर्नुहोस्, विकसित जुन जुन देश छ सबैमा रेलको सञ्जाल छ। वैकल्पिक यातायात त चाहियो चाहियो नि, होइन, मास मोबिलिटीको लागि।
भनेको यो पोडवे चाहिँ रेलको विकल्प हो, एउटा लगानीका दृष्टिकोणले, अर्को लागतका दृष्टिकोणले, र अरू के के कारण?
यसलाई एउटा यसको प्रिन्सिपल नै यो यन्त्रको सहायताले लिकमा हिँड्ने यो प्रविधिको हिसाबले नै यो रेल नै भयो होइन, लगानीको हिसाबले सस्तो पनि भयो। र हाम्रो जस्तो भौगोलिक विकटता भएको ठाउँमा जहाँ चाहिँ जस्तो टनेलहरू धेरै खन्नु पर्यो वा चाहिँ त्यहाँ डाँडामा चाहिँ धेरै चाहिँ डोजर लाउनु पर्यो भन्दा बाहेक अरू विकल्प नभएको ठाउँमा पोल गाड्ने तार तान्ने भनेपछि कम वातावरण चाहिँ हामीले क्षतिमा चाहिँ यसलाई चाहिँ हामीले रेलकै विकल्प चाहिँ जनतालाई चाहिँ सुविधा दिन सक्छौँ छोटो समयमा। अहिले रेल हामीले विकसित गर्ने हो भने सयौँ वर्ष लाग्न सक्छ, मैले भनेको जसरी 3000 किलोमिटर बनाउने हो भने। भनेपछि हामीले यसलाई चाहिँ प्राइभेट लगानी लिएर आएर पनि बनाउन सकिने भावनाले त यो त हरेक हिसाबले चाहिँ यो चाहिँ एउटा जनताकै अपनत्व हुने किसिमको चाहिँ यातायात प्रणाली हुन्छ कि।
भनेको आजका दिनमा मानौ नेपाल त अब भौगोलिक रूपमा ऊ छ, भूकम्प पनि गइरहनेछ, अब हावाहुरी त हाम्रा लागि नौलो कुरै भएन, पहाडी क्षेत्रहरूमा गइरहन्छ। भनेको त्यो अवस्थामा त यो रेल जस्तो तल होइन माथि तारमा हिँड्ने भयो, यसले चाहिँ त्यसलाई कतिको प्रभाव पार्न सक्छ, असर पार्न सक्छ?
यो त एकदम हेर्नुहोस्, यो नेपालको लागि मात्रै विकसित गरेको होइन, संसारको लागि विकसित गरेको। मैले अघि नै हजुरलाई सर्टिफिकेसन भने नि, सर्टिफिकेसनमा ती सबै कुराहरू हेरिन्छ। जस्तो यहाँ हाम्रोमा भन्दा त बेसी हावा त टोर्नाडो लेभलहरूको हावा चाहिँ बाहिर लाग्छ भनेपछि ती देशहरूमा पनि सञ्चालन गर्न मिल्ने गरी चाहिँ टोर्नाडो लेभल 5 सर्टिफिकेसन छ यसको होइन। अनि यसमा चाहिँ अर्को भूकम्पीय हिसाबले पनि यसलाई चाहिँ यो सर्टिफिकेसन भएको चाहिँ यो 9 रेक्टरसम्मको चाहिँ भुइँचालो चाहिँ यसले थेग्न सक्छ। यो चाहिँ जस्तो रेलमा बरु लिकबाट चाहिँ त्यो खुस्केर तल झर्न, रेल डिरेल हुन सक्ने सम्भावना हुन्छ, यसमा त्यो डिरेलको पनि समस्या हुँदैन होइन। यो चाहिँ अत्यन्त सुरक्षित भरपर्दो प्रणाली हो यो चाहिँ।
अब यत्रा तपाईँहरू 4 वर्ष 5 वर्षदेखि यसमै लागिरहनु भएको छ, काठमाडौँ उपत्यका मात्रै होइन देशका विभिन्न ठाउँमा सम्भाव्यता अध्ययन गरिरहनु भएको छ, तर सरकारले चाहिँ पत्याएकै छैन, बल्ल आएर बजेटमा हालिदिएछ, त्यो पनि बन्छ कि बन्दैन टुङ्गो छैन।
होइन, यस्तो छ, सरकारले पनि अब हामीले भनेको कुरालाई अन्तिम सत्य मान्ने कुरा भएन होइन। उहाँहरूको पनि विभिन्न चरणका प्रक्रियाहरू छन् होइन। उहाँहरूले पनि त्यो चिज चाहिँ कानुनी हिसाबले चाहिँ पनि यसलाई चाहिँ बाधा छ कि छैन भन्ने हिसाबले पनि अब हामीले मूल्याङ्कन गर्नुपर्छ।
हो,
त्यो चिज पनि उहाँहरूले चाहिँ अहिले बाटो खोलेर यसलाई राजपत्रमा समावेश गरिसक्नु भएको छ होइन। बजेटले सम्बोधन गर्छ विकल्पको रूपमा।
सार्वजनिक यातायातको विकल्पको रूपमा।
भनेपछि अब सरकारले चाहिँ अब नयाँ प्रविधि भर्खरै विकसित भएर आएको होइन, त्यो भएको भएर अलिकति के हो के हो भन्ने हिसाबले चाहिँ 3-4 वर्ष लाग्यो। तर अहिले सरकारले पनि यो विषयमा अध्ययन उहाँहरूको चाहिँ टोलीले गर्दाखेरि चाहिँ यो सम्भव रहेछ है, हुने रहेछ है भनेरै यसलाई चाहिँ सम्बोधन गरेको हो।
अन्तिममा छौँ हामी, अन्तिममा बताइदिनुहोस् अब यो काठमाडौं–हेटौडा सरकारले कुन हिसाबले बनाउँछ, यसको लगानीका कुरा भयो, मोडालिटी आफ्नो हिसाबले बन्ला। आजका दिनमा तपाईँले भन्नुभयो लागतका दृष्टिकोणले सबै दृष्टिकोणले रेलभन्दा अन्य विकल्पभन्दा मोनोरेलभन्दा सस्तो भन्नुभयो। हेटौडा काठमाडौँ जुन बनाउने भनेको छ नि सरकारले, यदि त्यो बनाइयो, बनाउन थालियो भनेदेखि त्यसको निर्माण लागत अनुमानित कति हुन सक्छ एक नम्बरमा, र अर्को कुरो चाहिँ टाइम बाउन्ड छ नि, यहाँ त आयोजना बनाउन वर्षौँ लाग्ने र लागत बढेको बढै जाने कुरा छ, त्यो चाहिँ कति समयसम्म सक्न सकिने हुन सक्छ?
होइन, यसमा हेर्नुहोस्, अब लागतमा चाहिँ अब त्यो एक्ज्याक्ट लागत चाहिँ अध्ययनले मात्रै आउँछ, डिपिआरले होइन। मैले अघि नै हजुरलाई सामान्यतया 50 देखि 60 करोड रुपियाँ पर किलोमिटरमा हाम्रो सिस्टम यो तयार पार्न सक्छौँ त्यहाँनिर होइन। पर किलोमिटर भनेको अनुमानित त्यो चाहिँ अब 40-42 किलोमिटर छ होइन। अब हामीले त यसलाई चाहिँ वीरगन्जसम्मै कनेक्टिभिटी गरेर चाहिँ त्यो कन्टेनरहरू पनि यहाँ ड्राइपोर्टसम्म ल्याउनुपर्छ भन्ने नै हिसाबले चाहिँ हामी लागिराखेको छौँ होइन। त्यो भनेको चाहिँ हजुरको एकदमै अघि नै भने नि केबुल कारभन्दा 50% कम लागतमा बन्छ होइन।
हो,
अब लागत एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन। अब यो समय जुन ढिलो हुने भन्नुभयो नि, जस्तो अब हामीले अब लगानी यसलाई चाहिँ सुनिश्चित गरेर अध्ययनपछि चाहिँ यसलाई हामीले पिडिए सरकारले चाहिँ प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गरेको पश्चात चाहिँ हामीले 3 देखि 3.5 वर्षमा गर्न सकिन्छ। अब तर विभिन्न अब त्यहाँनिर अब बस्तीहरू बसेर त्यहाँनिर चाहिँ जग्गा प्राप्तिका कुराहरू, अब रुख चाहिँ काहीँ अब हाम्रो पोल गाड्ने ठाउँमा त काहीँ त स्पेसिफिक काट्नुपर्छ।
जग्गा प्राप्तिका कुरा
अब त्यो काट्नलाई चाहिँ ढिलाइ हुने कुराहरूको कारणले ढिलो हुने हो होइन। यो त फाइदाजनक योजना हो, यो त जति सक्दो चाँडो चाहिँ लगानी चाहिँ प्रतिफल चाँडो आउने भावनाले हामी त जति सक्दो चाँडो यो 3-3.5 वर्षमै सक्नुपर्छ अध्ययनपछि भनिराखेकै छ। र यो सम्भव पनि प्रविधि हो, किनभने हाम्रो दुईवटा पोलको दूरी 2 किलोमिटरसम्म राख्न मिल्छ भनेपछि त अब हामीले त्यसलाई स्ट्रेट गरेर चाहिँ हामीले लग्यौँ भनेदेखि त्यहाँ चाहिँ 25-30वटा पोल गाडेको भरमा काहीँ कर्भ आयो भनेदेखि अलिकति त्यहाँ 2 किलोमिटरमा राख्न नसकिने हुन्छ। त्यो भयो भने 25-30वटा पोल गाडेर हामीले बनाउन सकिने हो होइन। त्यो भएको हुनाले डिस्टर्ब नहुँदाखेरि त हामीले 3.5 वर्षमा निर्माण सम्पन्न गर्न सक्छौँ, तर अध्ययन पश्चात।
अब यो सरकारको घोषणाले चाहिँ तपाईँहरूलाई कतिको उत्साहित बनाएको छ? किनकि चालु आर्थिक वर्षको बजेटमा पनि पृथ्वी राजमार्गको विमलनगरदेखि गोर्चाको लिगलिगे, भच्चेक, बारपाक, बुङकोट हुँदै बेनीघाटसम्म यही पोडवेले जोड्ने भनेर सरकारले घोषणा गरेको थियो। त्यो घोषणा त घोषणामै सीमित छ होइन?
घोषणामै सीमित छ
यसले चाहिँ कतिको उत्साहित बनाएको छ पछिल्लो सरकारको घोषणाले?
होइन। अब त्यही त्यो घोषणामै सीमित भएको हुनाले त्यति धेरै उत्साहजनक हिसाबले म उत्साहित चाहिँ छैन होइन। तर एउटा एक्जिस्टिङ राइट अफ वे रोपवेको भएको ठाउँमा चाहिँ यसलाई त्यहाँ मिल्दोजुल्दो यो प्रविधि पनि पोडवे होइन, मालसामान पनि बोक्ने भएको हुनाले सरकारले चाहिँ यो प्रविधिको महत्त्व चाहिँ बुझेको जस्तो मलाई लागेर यो चाहिँ कार्यान्वयन हुन्छ कि भन्नेमा म विश्वस्त चाहिँ छु होइन। तर अब यसमा नियमन गर्ने निकायले नै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भएको हुनाले अब उहाँहरूको चाहिँ अब अगाडि कसरी बढाउनुहुन्छ त्यसैको प्रतीक्षा गर्नुपर्ने हुन्छ।
जो सरकारले पनि सार्वजनिक यातायातको मान्यता दिएर पोडवे एउटा सार्वजनिक यातायातको विकल्प हो भन्ने चाहिँ स्वीकार गर्यो।
होइन, त्यो त विकल्पै हो, स्वीकार पनि गर्नुपर्छ र हाम्रो आवश्यकताको पनि कुरा भएको हुनाले त्यो गरेको हो। जस्तो मैले भनेको कुरालाई अन्तिम सत्य भन्दा पनि प्रविधि नै त्यही वैकल्पिक यातायात भएरै स्वीकार गरेको हो।
हस्, समय सकियो। महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दशमेन्द्र हुनुहुन्थ्यो काठमाडौँ पोडवेका उपाध्यक्ष निल भट्टराई। हामीले सरकारले काठमाडौँदेखि हेटौँडालाई पोडवेले जोड्ने घोषणा गरेको छ, त्यो घोषणा र नेपालमा यसका सम्भावना र चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।